सेलेम्बुङ ग्रामीण विकास संस्था पोखरेबुङको तत्वाधानमा नेट लाइट फाउन्डेसनका चेयरपर्सनहरूलाई लिएर स्वरोजगार विषय केन्द्रित सचेतनामूलक एउटा कार्यक्रम आज सम्पन्न गरियो। क्षेत्रको चारवटा खण्ड मूलभूत समस्या मानिएको बेरोजगार समस्यालाई ध्यानमा राखेर स्वरोजगारका अवसर प्रदान गर्ने ध्येयले आयोजित यस शिविरबाट लाभार्थी लाभान्वित हुने बारे विश्वस्त रहेको संस्थाका मूल सचिव विनोद मास्केले बताए। फाउन्डेसनका सीईओ शेखर चन्द्र बोसले विशेष महिलाहरूलाई स्वनिर्भर गराउने योजना रहेको उल्लेख गर्दै संस्थासित आबद्ध भएर उपरोक्त अभियान सुरु गरिने स्पष्ट पारे।
सेलेम्बुङ ग्रामीण विकास संस्थाका जनरल सेक्रेटरीको तर्फबाट स्वागत अभिनन्दन जनाउँदै आज विशेष गरेर यो संस्थानको हलमा हामीले एउटा नेट लाइट फाउन्डेसनका चेयरपर्सनहरूलाई इन्भाइट गरेका थियौँ, जो चाहिँ कलकत्तादेखि आउनुभएका तीनजना हाम्रा अनरेबल गेस्टहरू, साथै सिलगढीबाट आउनुहुने हाम्रा गेस्ट मिस्टर सनित सरकार, उहाँहरूलाई हामीले यस दार्जिलिङ हिल्समा र यो हाम्रो क्षेत्रमा चारवटा ब्लकहरूमा धेरै कुरोहरूको कमी कमजोरी भएको अनुभव गरेको कारणले सेल्फ इम्प्लोइमेन्ट विषयमा, विशेष गरेर सेल्फ इम्प्लोइमेन्ट वुमेन इम्पावरमेन्टको लागि चाहिँ पर्सिको दिन हाम्रो 8 तारिकको दिन इन्टरनेसनल वुमेन्स डे पनि छ, त्यसैलाई मध्यनजर राखेर हामीले यस प्रोग्राम अर्गनाइज गरेका थियौँ। र दुर्भाग्यवश टाढाबाट आउने गेस्टहरू अलिकति समय अनुकूल नआइपुग्नु भएको कारणले गर्दा हाम्रा कतिजना गेस्टहरू जतिजना इन्भाइट थियो, बेनिफिसियरिज थियो, उहाँहरू फर्केर जानु पर्यो। र जति पनि थिए उहाँहरूले आज उहाँहरूको प्रोजेक्ट विषयमा चाहिँ उहाँले प्रकाश पारिदिनु भयो र जतिले जे जस्तो बुझे त्यस विषयमा भविष्यमा त्यसको उपलब्धि त पाइन्छ होला, तर आउने दिनमा यस कार्यक्रमलाई र यस प्रोजेक्टलाई हामीले कसरी चाहिँ एक्जिक्युट गरेर हाम्रो बेनिफिसियरिज अघि पुर्याउनुपर्छ, यस विषयमा हामी जिजोड कोसिस गर्नेछौँ। र समयअनुकूल हामीले यस कार्यक्रमलाई यदि कुनै प्रकारको अवरोध भएन भनेदेखि हामी सक्सेस गर्न सक्छौँ भन्ने हाम्रो एउटा मुख्य मूलधारा पनि छ र मुख्य हाम्रो एउटा एम्बिसन पनि छ। र त्यसले गर्दाखेरि चाहिँ हामीले यस कार्यक्रमलाई जति पनि उहाँले हामीलाई अपर्च्युनिटी दिनुभएको छ त्यस अपर्च्युनिटीलाई हामी सक्सेस गर्छौँ भन्ने हाम्रो एकदम कटिबद्धता छ। धन्यवाद।
नमस्कार। माने उद्देश्य ये है जो वुमेन के पास अगर पैसा रहेगा तो बच्चा स्कूल जाएगा, बच्चा खुद से खरीद के कुछ खरीद पाएगा। और वुमेन लोग के पास को इतना एम्पावरमेंट उसका डेजिग्नेशन के लिए हम लोग वुमेन को भी आगे कर रहे हैं, जो वुमेन के साथ ग्रुप करके उसको साथ कैसे क्या जॉब दे के, हैंड वर्क का काम दे के और बहुत सारा जैसे जैम जेली अचार पिकल्स और एलईडी बल्ब वगैरह को तैयार करके उसको कैसे स्वनिर्भर किया जाएगा, उसको पैसे अलग आइडेंटिटी दिया जाएगा, उसी के हिसाब से हम लोग काम कर रहे हैं।
सर, आपका जो ये फाउंडेशन है अभी दार्जिलिङ के लिए क्या ये सेलेम्बोंग का ग्राम विकास संस्थान क्या कोऑर्डिनेट करेगा इसको?
एकदम
ये
एकदम कोऑर्डिनेट करेगा, यही संस्था कोऑर्डिनेट करेगा।
यही संस्था के माध्यम से ही ये प्रोग्राम लॉन्च होगा ना?
एकदम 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 एकदम।
ठीक है, thank you sir. आपका नाम,
शेखर चंद्र बसु।
आपका ये फाउंडेसन का कुछ है?
फाउंडेशन का मैं चेयरमैन हूँ, माने और सीईओ के हिसाब से मैं यहाँ पे आया हूँ, तो इसीलिए बात कर रहा हूँ।